नमस्कार साथीहरू, म रमेश जयसवाल। आज हामी यस भिडियोमा जियोजेब्रा क्लासी 5 को अथवा क्लासी 6 को जुन तपाईलाई युज गर्न सजिलो हुन्छ, म्याक्सिमम बिगिनरलाई मैले क्लासी 5 नै चलाउन रिकमेन्ड गर्छु। यदि तपाईँ जियोजेब्राको बेसिक सिक्दै हुनुहुन्छ भने माथिको आई भन्ने बटनमा गएर हेर्नु, त्यहाँ 5वटा भिडियो अलरेडी होला। यो जियोजेब्रा बेसिकको बिगिनरको लागि छैठौँ भिडियो हो अथवा छैठौँ पार्टको भिडियो हो। अब के गर्ने, मैले जियोजेब्रा ओपन गर्छु। डेस्कटपको स्क्रिन यसरी देखिन्छ। मैले जियोजेब्रा क्लासी 5 ओपन गरेँ। डिफल्ट रूपमा अल्जेब्रा र ग्राफिक पर्सपेक्टिभ देखिन्छ। यदि अल्जेब्रा र ग्राफिक पर्सपेक्टिभको बेसिक डिस्क्रिप्सनहरू अघिल्लो भिडियोमा दिइसकेपछि मैले आज 3D को डिस्कस गर्नेछु। 3D मा पनि केही टुलहरूको। अब त्यसमा यसरी गरिसकेपछि यस्तो हाम्रो डिफल्ट रूपमा आउँछ। भ्यूमा क्लिक गर्ने, यदि 3D मा क्लिक गर्नुहुन्छ अल्जेब्रा, ग्राफिक र 3D आउँछ। तर मलाई ओन्ली 3D को कुरा मात्रै देख्नु छ भने यहाँ जाने बटनमा क्लिक गर्ने, यहाँ 3D मा क्लिक गर्ने बित्तिकै अल्जेब्रा र 3D को कन्सेप्ट आउँछ। यसमा यो फरक छ। ओके, अब यो यति यो मुभको टुल हो र यो पोइन्टको जम्मै टुलहरू मैले डिस्कस गरिसकेछु फिफ्थ भिडियोमा। अब सिक्स भिडियोमा मैले यहाँ line, segment, segment with a given length, ray, vector, vector of point जुन ग्राफिकमा पनि छ 3D मा पनि छ। ग्राफिक र 3D को सेम सेम कुरा भएकोले यहाँ 3D मा 3 डाइमेन्सनको कुरा गर्छ, 2D मा 2D 2 डाइमेन्सनको कुरा गर्ने मात्रै त्यति फरक छ, अरू केही फरक छैन। त्यही पनि मैले कुरा गर्छु। जस्तै एउटा लाइन छ, यहाँ के छ लाइन, सिलेक्ट टु पोइन्ट अथवा पोजिसन, पहिला त्यसको लागि दुईटा पोइन्ट चाहियो। अब त्यसपछि यो लाइन क्लिक, यो दुईटा पोइन्टमा के बनाउने हो, मैले लाइन बनाउने हो। लाइन बन्यो। अब यसको पोइन्ट हेर्न सक्छु। तपाईलाई यो स्टाइल बार क्लिक गरेर यो पोइन्ट क्लिक गर्नुहुन्छ भने तपाई के सो गर्न चाहनुहुन्छ, नेम एन्ड भ्यालु मैले दुईटै सो गर्छु। अब यो पोइन्ट हल्का कस्तो कलरको छ, मैले यसलाई अलि रेड कलरको बनाउन खोजेँ कि क्लियर देखियोस् भनेर। यहाँ हेर्नु 3D को यहाँ तिनवटा कुरा छ, एउटा फर्स्ट डाइमेन्सन एक्स वाई र जेड को पोइन्ट। त्यसरी पोइन्ट हल्लाउनुहुन्छ। यो अहिले प्लेन ठिक छ, प्लेनमा छ यो प्लेनमा यहाँ जेड एक्सिस 0 छ। अर्को पोइन्टको पनि त्यही गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ। अरू नेम र भ्यालु दुइटै सो गर्न सक्नुहुन्छ। हो, यसरी चलाउन सक्नुहुनेछ लाइनलाई। यो 3D को कुरा हो। यहाँ तिनवटा पोइन्ट तपाईलाई स्पष्ट देखियो होला, यो 3D हो। यसलाई 2D मा पनि हेर्न सक्नुहुन्छ। यहाँ माथिको भ्यूमा क्लिक गरेर यदि यहाँ ग्राफिकमा क्लिक गर्नुहुन्छ भने सेम कुरा यही, सेम यही जुन हामी 2D मा अस्ति डिस्कस गरेका थियौँ, सेम त्यही कुरा देख्न सक्नुहुन्छ, 2D, 3D र अल्जेब्रा। अब तपाईलाई यहाँ 2D मा देखाउनु छैन भने यसमा क्लिक गर्ने, सो लेभल गरिदिने, तर दुइटैमा जाँदो रहेछ। गुड, यसरी गर्नुहुन्छ भने दुइटैमा जाँदो रहेछ। मैले कन्ट्रोल जेड गरेँ, रिटर्न आयो। अब मैले यो 2D यसमा गायब गर्नु छ भने के जाने, अब्जेक्ट प्रोपर्टीमा। अब तपाईलाई यहाँबाट क्लियर हुन्छ। अब्जेक्ट प्रोपर्टीमा गइसकेपछि अब तपाईले कसमा देखाउनु छ, एडभान्समा जाने। एडभान्समा हेर्नु त कसमा कसमा सो गर्नु छ यो लाइनलाई, ग्राफिक र 2D मा। यहाँ ग्राफिकलाई टिक हटाइदिनुहुन्छ भने यो ग्राफिकबाट लाइन के हुन्छ, हाइड भइहाल्छ। यदि ग्राफिकमा क्लिक गर्नुहुन्छ भने ग्राफिकमा पनि आउँछ। यहाँबाट सेटिङ मिलाउन सक्नुहुन्छ, ठिक छ। ओके, अब मैले यो ग्राफिक भन्दा पनि मैले 3D को कुरा गर्ने हो, आज बेसिक कुरा गर्ने हो, त्यही कारणले यति कुरा सिक्नुभयो लाइन। त्यसपछि अर्को टुल के छ, सिगमेन्ट।
सिगमेन्टले के भन्छ, यहाँ सिलेक्ट टु पोइन्ट अरू टु पोजिसन, लाइन र सिगमेन्ट तपाईलाई थाहा होला यसको डेफिनेसन। अब त्यो इन्फाइनाइट हुन्छ र त्यसको फिक्स लेन्थ हुन्छ। अब यहाँ सिगमेन्टमा यसरी सिगमेन्टमा क्लिक गर्ने, त्यसपछि यो दुईटा पोइन्टमा के गर्ने, जोड्ने। अब के ड्र भइहाल्यो, सिगमेन्ट ड्र भयो। ओके, अब यो सिगमेन्टलाई चलाउन पनि सक्नुहुन्छ, यसलाई यहाँ सिगमेन्टमा समातेर। ओके, कहाँ लग्नुहुन्छ यो पोइन्टलाई तपाईले जे पनि गर्न सक्नुहुन्छ, यो लाइनलाई पनि कलर गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ, कलरहरू स्टाइल बनाउन सक्नुहुन्छ आफ्नो तरिकाले। यसको लेन्थ जतिकै नि आफ्नो हिसाबले घटाउन र बढाउन सक्नुहुनेछ। अर्को टुल के रहेछ भने यहाँ क्लिक गर्ने। अर्को टुल के छ, सिगमेन्ट विथ गिभन लेन्थ। त्यसको लागि के गर्ने हुन्छ, select point then enter length भनेको एउटा पोइन्ट लिने, यो पोइन्टमा यो टुललाई क्लिक गर्ने बित्तिकै ब्लू कलरको हाइड लाइटिङ देखाउँछ। त्यसपछि यसमा क्लिक गर्ने पोइन्टमा तपाईको फिक्स लेन्थ कति चाहिएको, 2 3 4 5 6 कति चाहिएको त्यसमा क्लिक गर्ने। मलाई 7 चाहिएको भने 7 मा क्लिक गर्ने। हेर्नु यो फिक्स लेन्थ हो, यो 7 नै हुन्छ। ओके, तेस्रो टुलको बारेमा कुरा गरियो। चौथो टुल के छ, रे छ। रेको डिफिनेसनले के भन्छ, select starting point then point on a ray भनेको एउटा पोइन्ट लिने, त्यसपछि यसलाई के गर्ने, यो क्लिक गर्ने, रेमा जाने, यो पोइन्टमा रे कन्स्ट्रक्ट हुन्छ, अर्को पोइन्ट आयो। रे भनेको के एउटा स्टार्टिङ पोइन्ट हुन्छ र एन्डिङ पोइन्टको अत्तो पत्तो हुन्न भनेको इन्फाइनाइटतिर हुन्छ। ओके, अब यो पोइन्टहरू यो कलर गर्न सक्नुहुनेछ आफ्नो स्टाइलले जस्तो चाहियो भने। ओके, यो पोइन्टहरू, कलर, लाइनहरू जे पनि गर्न सक्नुहुन्छ, your choice, मोटो सानो। यहाँदेखि स्टाइल बारमा, यसको नामै स्टाइल बार हो, यसको नामै स्टाइल बार हो। अर्को अब टुल के रहेछ, भेक्टर। भेक्टर पनि त्यही हो। अहिले हामी स्टार्टिङ पोइन्ट र इन्टायर इन्ड पोइन्ट, एउटा पोइन्ट यो लिने र भेक्टर अर्को पोइन्टमा यो लिने, यसरी पनि भेक्टरलाई ड्र गर्न सक्नुहुन्छ। अथवा एउटा पोइन्ट यो छ, यो दुईटा पोइन्ट छ, यो दुईटा पोइन्टमा पनि भेक्टर लिन सक्नुहुनेछ। अब स्टाइल बारबाट तपाईले आफ्नो चोइस हुने खालको कलरहरू, यो लेन्थहरू कसरी चाहियो, डट चाहियो कि स्टाइल डट डट चाहियो कि अनि अलि अलि डट डट चाहियो, कस्तो चाहिएको, तपाईले कलर कस्तो चाहिएको हो, your choice. बढाउन घटाउन जे पनि गर्न सक्नुहुनेछ, जहाँ पनि मुभ गराउन सक्नुहुनेछ। ओके, अब अर्को टुल के रहेछ भने भेक्टर फ्रम पोइन्ट। जस्तै एउटा भेक्टर मैले यो लिएछु र यो पोइन्टबाट पनि भेक्टर गराउनु छ मलाई, सेम त्यही लेन्थ भएको फिक्स साइज भएको यो भेक्टर र यो पोइन्ट भएको भेक्टर जान्छ।
अब यो भेक्टर जसरी चलाउँछु त्यो भेक्टर पनि त्यस्तै मुभ गर्छ। भनेको प्यारलल लाइक भेक्टरको कुरा हामी लाइक अनलाइक भेक्टरको डेफिनेसनहरू दिन सक्छौँ त्यस्तो यो टुलको युज गरेर। ओके, यति कुरा फर्स्ट टुलको यो सेकेन्ड टुलको बारेमा डिफाइन गर्न सकिन्छ। पहिले इम्पोर्टेन्ट छ तपाईँले यो अरूको यो भिडियो हेरेर जे पनि कमान्ड हानेर सिकिराख्नुपर्छ त्यस्तो होइन। पहिला जम्मै टुलहरूको बारेमा बेसिक डिस्क्रिप्सन तपाईँलाई थाहा हुनु पर्यो, के टुल के काम गर्छ अथवा काम गर्दै गर्नुहुन्छ भने त्यही पनि आउँछ, यस्तो होइन। ओके, यति काम गरिसकेपछि कन्ट्रोल ए मैले डिलिट गरेँ। अब अर्को टुलको बारेमा मैले डिस्कस गर्न गइरहेको छु। जस्तै यहाँ प्लेन छ, एक्सिसहरू छ। जस्तै तपाईँले यो एक्सिसलाई हाइड गर्न गऱ्यो भने रेड राइट क्लिक गर्ने, त्यसपछि एक्सिस गयो भने एक्सिस जान्छ, फेरि एक्सिस आउन सक्छ, फेरि ग्रिड लाउन सक्नुहुन्छ, फेरि प्लेन हटाउन सक्नुहुनेछ, your choice, फेरि प्लेन राख्न सक्नुहुनेछ। ओके, ग्रिडको बारेमा डिस्कस गरिसकेपछि हाम्रो नेक्स्ट टुल के रहेछ, perpendicular line, parallel line, angle bisector, tangent, polar diameter line, locus, यी जम्मै पोइन्ट टुलहरूको बारेमा डिस्कस गर्नेछौँ। ट्रायङ्गल र रेगुलर पोलिगनको बारेमा डिस्कस गर्नेछौँ। अर्को यो जम्मै टुलको मैले वान बाई वान टुलको डिस्क्रिप्सन दिने जाँदैछु, एक्सप्लेनेसन गर्ने जाँदैछु कि कुन टुल कतिखेर युज गर्ने। यो 3D को कुरा। त्यसपछि थुप्रै छवटा पर्सपेक्टिभ छ, त्यो छवटाको प्रत्येक एउटा अल्जेब्रा, ग्राफिक र ग्राफिक 2, त्यसपछि 3D चारवटाको कुरा गरियो। अहिले सेपरेट सिट, क्यास अनि थुप्रै कुराहरू छ। त्यसपछि separate sheet, cache, probability, geometry, जम्मै कुरा छ, एक्सप्लेनेसन गर्न बाँकी छ अहिले। ओके, जम्मैको वान बाई वान मैले टुलको एक्सप्लेनेसन गर्छु। अब ल हाम्रो टुल के आयो अब पर्पेन्डिकुलर लाइन। पर्पेन्डिकुलर लाइनले के भन्छ, select point and perpendicular line. जस्तै एउटा मैले लाइन लिएँ, यो लाइनसँग पर्पेन्डिकुलर लाइन तान्नु छ, त्यसको लागि एउटा पोइन्ट। अब कसरी तान्ने, मैले एउटा पोइन्ट लिएँ यहाँ। अब यो पोइन्टबाट यो यसबाट पर्पेन्डिकुलर लाइन तान्ने हो, त्यसपछि यसमा क्लिक गर्ने, यो टुलमा पर्पेन्डिकुलर लाइनमा के गर्ने, सिलेक्ट गर्ने, त्यसपछि यो लाइन र यो पोइन्टमा क्लिक गर्ने, पर्पेन्डिकुलर लाइन ड्र भयो। ओके, यस्तो पनि गर्न सक्नुहुन्छ, एउटा प्लेन लिन सक्नुहुन्छ, प्लेनमा पनि perpendicular line y equal to x, एउटा प्लेन लिए, एउटा के लिए प्लेन लिए, यो प्लेनको एउटा मैले पोइन्ट लिएँ, यो प्लेनबाट पर्पेन्डिकुलर हान्ने एउटा लाइन यो पोइन्टबाट भएर जाने पर्पेन्डिकुलर लाइन ड्र गर्नु छ भने यसमा क्लिक गरेँ, त्यसपछि प्लेनमा क्लिक गरेँ, त्यसपछि पोइन्टमा क्लिक गर्ने, पर्पेन्डिकुलर लाइन ड्र भयो। यो प्लेनसँग पर्पेन्डिकुलर लाइन। ओके, यो पर्पेन्डिकुलर लाइनको कुरा हो। यति गरिसकेपछि मैले डिलिट गर्छु, जस्ट डिस्क्रिप्सन मात्रै हेर्ने हो, तपाईँले बेसिक कुरा बुझ्ने हो। त्यसपछि प्यारलल लाइन छ, प्यारलल लाइनले के भन्छ भने, अब प्यारलल लाइनको कुरा गरौँ, के भन्छ, select point and parallel line. एउटा लाइन लिने, योसँग यसमा के गर्ने, क्लिक गर्ने, यो लाइनसँग एउटा, यो लाइनसँग कुन पोइन्टमा, यो पोइन्ट, एउटा पोइन्ट चाहियो, ओके एउटा पोइन्ट लिने, ल यी भन्ने यो पोइन्ट लिए, त्यसपछि यो प्यारलल लाइनमा के गर्ने, सिलेक्ट गर्ने, यो लाइनसँग प्यारलल हुने गरी यसमा मैले ड्र गर्ने, यो प्यारलल लाइन हो। जसरी यो लाइन मुभ गराउँछु त्यसमा पनि मुभिङ हुन्छ। ओके, यो प्यारलल लाइनको कन्सेप्ट हो। अरू अर्को कन्सेप्ट के रहेछ भने एङ्गल बाइसेक्टर।
एङ्गल बाइसेक्टरको लागि select 3 point or 2 lines। जस्तै यो दुईटा पोइन्टको मैले एङ्गल बाइसेक्ट गराउँछु, यो दुईटा लाइनमा क्लिक गरेँ। सिलेक्ट 3 पोइन्ट अथवा 2 लाइन, तर इन्टरसेक्ट भएको छैन, एङ्गल बाइसेक्ट हुँदैन। ओके, मैले बाइसेक्ट हुने गरी, किनकि प्यारलल यो लाइन हो, मैले डिलिट गर्छु, फेरि पनि दुईटा लाइन ड्र गर्छु। ओके, अब यो दुईटा लाइनमा एङ्गल बाइसेक्ट गराउनु छ भने मलाई एङ्गल बाइसेक्टर यो लाइन र यो लाइनमा क्लिक गर्नुहुन्छ भने एङ्गल बाइसेक्ट हुन्छ। ओके, यो एङ्गल बाइसेक्टरको काम हो, एङ्गललाई बाइसेक्ट गर्छ। अब कतिखेर कन्सेप्ट तपाईँ युज गर्न सक्नुहुन्छ, inner center, outer center, median, यस्तो कन्सेप्टहरू दिनको लागि यस्तो युज गरिन्छ एङ्गल बाइसेक्टरको। ठिक छ, 2D 3D को त्यही कन्सेप्ट हो। अर्को छ टेन्जेन्ट। अब टेन्जेन्टले के भन्छ, select point or line then circle. पहिला एउटा त्यसको लागि एउटा सर्कल चाहियो। ओके, यति गरिसकेपछि पहिला टेन्जेन्टको कुरा गरिदिरहेको थियौँ। टेन्जेन्टले के भन्छ, select point or line then circle. त्यसको लागि एउटा सर्कल चाहियो, मैले सर्कल लिइहालेँ, यसैबाट लिएँ, एउटा पोइन्ट लिन्छु, यो पोइन्टबाट सर्कल लिने काम गर्छु, सर्कल थ्रु the axis. त्यो टुलको काम पछि छ, मैले पछि भन्छु, अहिले यसको किन भइरहेको छैन। Okay, circle with center, radius and direction, यो जम्मै कुरोको मैले पछि भन्छु, अहिले काम गर्दैन यहाँ। ल, 2 रेडियस भएको सर्कल लिउँ, ठिक छ। अब गरिहाले त ठिकै छ, न त यसको कुरा मैले डिस्कस गर्ने थिएँ पछि कसरी चलाउने यो 3D को टुलहरू। ओके, अब यसमा के चाहियो, टेन्जेन्ट चाहियो। के भन्छ, select point line then circle. कि त एउटा पोइन्ट चाहियो अथवा कि त लाइन चाहियो। मैले एउटा पोइन्ट लिएँ, कता पोइन्ट लिन्छु ल, यहीँ पोइन्ट लिएँ। अब मैले गर्छु, क्लिक गर्छु यो टुलमा टेन्जेन्टमा, त्यसपछि एउटा सर्कललाई क्लिक गर्छु, त्यसपछि यो पोइन्टलाई टेन्जेन्ट बन्यो। ओके, यो यसरी बन्यो टेन्जेन्ट। एउटा अर्को यसरी पनि बनाउन सक्नुहुन्छ। यो मैले सर्कलमा क्लिक गरेँ, त्यसपछि यो क्लिक गरेँ, त्यसपछि सर्कल, त्यसपछि पोइन्ट, टेन्जेन्ट बन्यो। यो पनि टेन्जेन्ट हो, तपाईँलाई थाहा होला। ओके, यो यसरी टेन्जेन्टको कन्सेप्ट दिन सक्नुहुनेछ। अब टेन्जेन्टको कन्सेप्ट त धेरै नै म्याथमा बढी नै युज हुन्छ, टिचरहरूलाई छन्, विद्यार्थीलाई टेन्जेन्टको कन्सेप्ट दिन अलिक डिफिकल्टी भएकोले जियोजेब्रा युज गरेर टेन्जेन्टको इजी तरिकाले कन्सेप्ट दिन सकिन्छ। अर्को कुरा के छ, पोलर डायमिटर लाइन। के भन्छ यसले, select point or line then circle. Okay, जस्तै मैले यो सर्कल गरेँ क्लिक र एउटा पोइन्ट गरेँ, के हो यो, गुड, डायमिटर लाइन हो यो पोइन्ट र यो सर्कलको डायमिटर लाइन। ओके, जति सेन्टरतिर लगाउनुहुन्छ त्यति त्यो डिस्टेन्स हुँदै जान्छ, जति टाढा लगाउनुहुन्छ त्यो 0 10 सेन्टरतिर जाँदैछ। यो ग्राफिक भन्दाखेरि पनि मैले यो टुलको बारेमा एक्सप्लेनेसन गरेको थिएँ, क्लियर होला तपाईँलाई। आज select locus point then point on object or slider. त मैले एउटा अब्जेक्ट लिएँ, ल अफकोर्स लिएँ एउटा अब्जेक्ट, ओके, अब पहिलो नम्बर यसमा क्लिक गर्ने, एउटा अब्जेक्ट मैले सर्कल लिएँ, त्यसको लागि त अब्जेक्टै चाहिन्छ। Okay, select point then line or object or slider चाहिन्छ। यसको पोइन्टको बारेमा मैले एक्सप्लेनेसन, यो जम्मै पोइन्टहरूको बारेमा एक्सप्लेनेसन गर्दाखेरि गर्छु। अर्को छ, अर्को टुल के रहेछ भने एउटा टुल यसमा छुटेछ, ग्राफिकमा दुई तिनवटा टुल छुटेछ। मलाई जम्मै थाहा छ, म एक्सप्लेनेसन गर्छु तपाईँहरूलाई। यो भिडियोहरू हेरेर सहयोग गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो बिगिनरको लागि सबभन्दा इम्पोर्टेन्ट भिडियो रहने भएकोले सेयर गरिदिनु होला, किनकि टुलको बारेमा थाहा नभइकन यो जियोजेब्रा सिक्न अलिक के हुन्छ, डिफिकल्टी हुन्छ। त्यही कारणले मैले जम्मै टुलको बारेमा एक्सप्लेनेसन गरिरहेको छु कि बिगिनरको लागि सजिलो होस् भनेर। अर्को के छ, प्लगन छ र रेगुलर प्लगन छ। प्लगन भनेको आफ्नो हिसाबले जस्तो कुरा पनि बनाउन सक्नुहुनेछ, तर यसको रुल के रहेछ, जहाँदेखि स्टार्ट गर्नुहुन्छ त्यहीँ एन्ड गर्नुपर्छ प्लगनको। जस्तै यसदेखि स्टार्ट गरेँ मैले, ट्रायङ्गल बनाएँ, यसैमा एन्ड गर्नुपर्छ। जस्तै एउटा स्क्वायर बनाएँ मैले, अब यसैमा एन्ड गर्नुपर्छ। र एउटा के बनाएँ, जे पनि ड्र गर्न सक्नुहुन्छ र यसको स्टाइलिस बारबाट तपाईँले आफ्नो इच्छा अनुसार स्टाइल गर्न सक्नुहुनेछ। कलरहरू भयो, अनि यो जस्तै कलर भित्रको कलर गर्न सक्नुहुनेछ। ओके, हामीहरूले यसलाई आफै डिजाइन गर्न सक्छौँ र आफै यसलाई यो स्टाइल टुलबारबाट कलर गर्न सक्नुहुन्छ, एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ, your choice के जे पनि गर्न सक्नुहुन्छ स्टाइल बारबाट। या डाइनामिक यसैले भन्छन् कि विद्यार्थीले झन् एट्र्याक्टिभ होस्, एकचोटि हेऱ्यो भने कि झन् फेरि भन्नुहुन्छ र हेरम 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 कस्तो छ डाइनामिक, कति एट्र्याक्टिभ छ, झन् विद्यार्थीले म्याथ पढ्न रुचाउँछन्। यस्तो डाइनामिक बनाउने हो जियोजेब्रा युज गरेर। ओके, यो टुलको बारेमा जम्मै कुरा गरिसकेपछि अर्को टुल के रहेछ, रेगुलर प्लगन छ। यसको दुईटा पोइन्ट क्लिक गर्ने, तपाईँलाई कतिवटा भर्टिसेस चाहियो, 1 2 3 4 5 10 20 कतिवटा चाहियो, मैले 5-6 वटा राखेँ, हेक्सागन बन्छ। ओके, यसलाई आफैले यो style bar, I know you understand, style bar हो यो, स्टाइल बारबाट यसलाई एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। ओके, यसलाई सानो ठुलो चलाउन सक्नुहुनेछ। ओके, यो हो रेगुलर प्लगन। अब अर्को आयो circle with axis through point. यसले के भन्छ, यहाँ डिफिनेसन हेर्नुपर्छ कि सबभन्दा पहिला यहाँ के भन्छ यसले, select center point, then direction, then entire radius. एउटा पोइन्टले, अब यसमा मैले क्लिक गर्छु, select axis then point on circle. मैले एक्सिस लिएँ, जेड एक्सिस, त्यसपछि यो पोइन्ट लिएँ, भइहाल्यो सर्कल जेड एक्सिस भएर यो एक्स एक्सिसमा बनेको यो। ओके, यस्तै वाइ एक्सिसको पनि लिन सक्नुहुन्छ, एउटा पोइन्ट लिने, अब यो पोइन्टले जहाँ पनि लाग्न सक्नुहुन्छ क्या, अफकोर्स एउटा पोइन्ट लिने। अरू के छ, सर्कल सिलेक्ट एक्सिस, मैले कुन एक्सिसलाई गरौँ, एक्स भयो, अब यो वाइ एक्सिसलाई लिउँ, वाइ एक्सिस र यो पोइन्ट सर्कल बन्यो। अर्को यस्तै अर्को पोइन्ट लिनुहोस्, र फेरि यो circle with axis through the point र जेड एक्सिस चुज गर्नु र यो पोइन्ट चुज गर्नु। जेड एक्सिससँग हुने गरी बन्यो सर्कल। ओके, कुन एक्सिसलाई चुज गर्ने हो त्यही हिसाबले यो सर्कल ड्र हुन्छ अथवा बनाउन सकिन्छ। मैले डिलिट गर्छु। अर्को के रहेछ, यो पनि सर्कल नै हो तर यो दुईटा डिफाइन हुन्छ। यहाँ के छ, select center point, then direction, then entire radius. पहिले एउटा पोइन्ट सिलेक्ट गरेँ मैले, ओके ए भन्ने पोइन्ट। अब मैले यो टुलमा क्लिक गर्छु, के भनेछ, सिलेक्ट सेन्टर पोइन्ट, एउटा पोइन्ट चुज गरेँ, then direction, then entire radius. जस्तै यो ए भन्ने लिए, इन्टायर रेडियस 5 लिउँ। ओके, अर्को एउटा पोइन्ट लिनुहोस्, मैले यहाँ पोइन्ट बी लिएँ, यसमा क्लिक गर्छु, पहिला यो डाइरेक्सन लिएँ जेड एक्सिस, त्यसपछि पोइन्टमा क्लिक गरेँ, रेडियस लिएँ 4, भइहाल्यो। यस्तो किसिमको सर्कल चुज गर्ने। ओके, यसरी यो टुलको काम गरिन्छ। यो पनि सर्कल नै कन्स्ट्रक्सन हो। यसमा के छ, सर्कल एक्सिस थ्रु पोइन्ट हुन्छ, तर यहाँ सर्कल सेन्टर रेडियस डाइरेक्सन तिनटै डिफाइन हुन्छ। अर्को छ सर्कल थ्रु तिनवटा पोइन्ट, कहीँ तिनवटा पोइन्ट अवश्य पर्यो भने तिनवटा पोइन्ट, यो तिनवटा पोइन्टमा मलाई सर्कल ड्र गर्नु छ। अब यो टुलको युज गर्ने, सर्कल थ्रु 3 points, E E C circle draw. यसरी यो टुलको बारेमा एक्सप्लेनेसन गर्न सक्नुहुन्छ। यसरी टुलहरूको बारेमा एक्सप्लेनेसन गर्दै जाउँ। अहिले अरू टुलहरू पनि छन्, थुप्रै टुलहरू, सर्कुलर आर्क, यो जम्मै टुलहरूको बारेमा हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। यति कुरा डिस्कस गरिसकेपछि I hope तपाईँलाई राम्रो लाग्यो होला यो भिडियो। प्लिज कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई, र यो भिडियोलाई बिगिनर, जम्मै म्याथमेटिक्स बिगिनरलाई यसको सिरिजै छ, 30वटा भिडियो पार्ट बन्छ यसको। अहिले यो छैटौँ पार्ट हो, यसको एउटा 30वटा भिडियोको सिरिज नै हुन्छ। यो भिडियो बिगिनरको लागि धेरै इम्पोर्टेन्ट हुनेछ, त्यही कारणले यो प्रत्येक भिडियो बिगिनरलाई सेयर गरिदिनु होला, आफ्नो साथीलाई सेयर गरिदिनु होला, किनकि जति नलेज सेयर गर्नुहुन्छ त्यति नै बढ्छ, मान्छेहरू भन्छन्, विज्ञहरूले त्यही भन्छन्। I hope त्यही कारणले मैले जम्मै नलेजलाई सेयर गरिरहेको छु स्टेप बाई स्टेप। यति भन्दै बिदा हुन्छु, हस् धन्यवाद।